सो हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ अनिल सुनार रिगार्डिङ। अनिल सुनारको सबै फ्यान्सहरूको लागि चाहिँ ब्याड न्युज रहेको छ। तपाईँहरू सबैलाई थाहा नै छ होला अनिल सुनारको च्यानलमा चाहिँ कुनै पनि ब्लग्सहरू चाहिँ आएको छैन, किनभने उहाँको च्यानलबाट चाहिँ कम्युनिटी गाइडलाइन चाहिँ भायोलेट भएको छ। अबको 7 दिनसम्म चाहिँ उहाँको च्यानलमा चाहिँ ब्लग चाहिँ आउने रहेनछ। तपाईँहरूलाई चाहिँ अनिल सुनारको ब्लग्स हेर्न मन छ भने तपाईँहरूले शिवजी द बसको च्यानलमा हेर्न सक्नुहुन्छ। यसैको बारेमा शिवजी द बसले चाहिँ अपडेट दिँदै आफ्नो ब्लग्सबाट के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हेलो नमस्ते everyone, welcome to my vlog। अनि सबैलाई नमस्ते छ। अनि म चाहिँ किन आएँ भन्दा मेरो कमेन्टहरूमा चाहिँ के आयो भन्दा अनिल दाईको भ्लग किन नआएको भनेर सबैजनाले मलाई प्रश्न गर्नुभएको छ। अनि अनिलको भ्लग चाहिँ किन नआएको भन्दाखेरि अनिलको च्यानल एक हप्ताको लागि त्यो हुन्छ नि सानो बेबी देखायो भनेर एक हप्ताको लागि ब्यान गरिदिनु भएको छ च्यानल। अनि त्यही कारणले अनिल भाइ भ्लगमा नआएको। अनि जसले अनिल भाइ मलाई माया गर्नुहुन्छ अनि भिडियो चाहिँ मेरोमा हेर्न सक्नुहुन्छ। अनिल भाइको भिडियो भोलिको लागि नै आउँदैछ होइन।
एन्ड अल्सो एम विशालले पनि यो कुरामाथि चाहिँ रियाक्ट गर्नुभएको थियो।
आन्टी नै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ, पिर छ तै पनि मुस्कुराउँदै हुनुहुन्छ है। आज टेन्सन छ है, यो घर सबैलाई टेन्सन छ है। छैन अङ्कल टेन्सन? अनि कम टेन्सन लिएर हिँड्दै थियो है बाटो हिँड्दा नि। अरू बेला भिडियो हुँदा पनि, अरू बेला भिडियो नहुँदा हाल्न पाउँदाखेरि त्यस्तो हुन्थेन, आज भिडियो हुँदा हाल्न पाएन युट्युबमा कस्तो कस्तो भयो भन्दै थियो कि भिडियो हाल्न पाएन नि त 6 दिनको लागि चाहिँ भिडियो हाल्न मिलेन कि च्यानलमा। त्यही हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ म गुरुङको तर्फबाट। सो रिसेन्टली उहाँसँग चाहिँ एकदमै फन्नी इन्सिडेन्ट चाहिँ भएको हुन्छ। सो बेसिकली एउटा फ्यानले चाहिँ म गुरुङलाई चाहिँ अदिप गुरुङ भनेर चाहिँ बिग फ्यान भन्नुहुन्छ। लिटरली होइन, म गुरुङसँग चाहिँ WTF moment हुन्छ। उहाँको रियाक्सन चाहिँ के थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ढिलो मेला भयो।
हजुर।
ए मा, अहिले त बिल्ला गर्ने यार, बिल्ला गरिदिएर अहिले त यार कस्तो यार, होइन भाइ भाइ भनेर बिल्ला होइन कि अदिप भाइ दामी हो। ए यहाँ त अहिले त अदिप भाइ जस्तो कहाँबाट देख्छु म भने ए बा।
छ छ बुढो।
हजुर होइन होइन, अदिप गुरुङले क्या कहाँ हुन त यङ त यङै छु होइन, तर अदिप भाइसँग तुलना गरिदियो के टेन्सन बनाइदिएर।
अनि त
अदिप गुरुङ
ए अदिप गुरुङ रे।
कति प्याक हो आज?
तर डेन्जर यार, तर डेन्जर प्याक के यति साह्रो त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा दाईको तर्फबाट। तपाईँहरूलाई मैले मेरो यो भिडियोमा चाहिँ इन्फर्म गरेको थिएँ कि कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ डोना थापा दाई चाहिँ डिप्रेसनमा जानुभएको थियो, डक्टरबाट चाहिँ ट्रिटमेन्ट गरेर राख्नु भएको थियो भनेर। रिसेन्टली विश्व लिम्बूसँग चाहिँ उहाँको एउटा ब्रोडकास्ट आउट भएको छ। त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि उहाँलाई चाहिँ डक्टरले के के सजेस्ट गरेको थियो, एज वेल एज उहाँले चाहिँ आफ्नो हेटर्सहरूलाई पनि रिप्लाई गर्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
डक्टरले पनि मलाई कमेन्ट चाहिँ हेर्दै नहेर्ने, अरूले दिएको प्रतिक्रियाहरूमा रियाक्ट नगर्ने,
ए।
सकभर कमेन्ट हेर्दै नहेर्ने, जसलाई जो जो मनपर्छ त्यो हेर्ने हो नि त। अनि मैले पनि त जसलाई मेरो कन्टेन्टले इन्टरटेनमेन्ट दिइरहेछ, जसलाई खुसी दिइरहेछ, उहाँहरूको लागि बनाएको हो नि त, सबैको लागि त बनाएको होइन नि त।
हो।
अनि सबै हामी आफ्नो टेस्ट छ होइन, अब कति कुराहरूमा उसको मिल्दैन, मेरो मिल्दैन, हामी यति नजिक छौँ र पनि भनेपछि त तपाईँहरू त अडियन्स धेरै परको, न मलाई चिन्नु भएको छ न जान्नु भएको छ होइन।
हो।
त्यो त आफ्नो टेस्टको कुरा होला, तर तपाईँलाई जे मनपर्छ त्यो मन हेर्ने पनि एउटा अप्सन छ नि त युट्युबमा त। यति कुरा छातीमा हात राखेर भन्छु, यदि कसैलाई पनि क्या आफ्नो परिवारलाई कसैले छुन्छ, डोमिनेट गर्छ, अपमान गर्छ, त्यो कोही पनि चुप लागेर बस्दैन क्या, जति नै मै हुँ भने पनि।
हो।
जति नै अहिले मलाई धेरै त्यो प्रवचन टाइपको दिन्छ नि मान्छेहरूले, यस्तो गरेको भए हुन्थ्यो, उस्तो गरेको हुन्थ्यो, मेरो ठाउँमा बसेर हेर्नु नि त एकचोटि, त्यो मान्छेले रियाक्ट गरेन भने ल मलाई भन्नु क्या त्यसपछि, किन उसलाई पराएछ नि त होइन।
हो।
किन म त डिफेन्ड गर्छु नि त आफ्नो मान्छेलाई, कसैले कि नराम्रो गरिरहेछ, नराम्रो बनाउन खोजिरहेछ, म डिफेन्ड गर्छु नि त। मान्छेले खोज्न थाल्यो भने नि मालिक, कोताल्ने खोज्न थाल्यो भने आफू कहाँबाट आएको बाटो त्यो पनि पत्ता लगाउन सक्छ क्या।
होइन, त्यो त आन्द्रा भुँडी सबै जसको जे पनि निकाल्न सकिन्छ क्या यो सोसियल मिडियामा काम गर्ने सबैको।
कोही आफैले ऐनामा हेरेर म राइटमा असल मान्छे हो कसैले भन्न सक्छ?
दुधले नुहाएको कसैले भन्न सक्छ?
मेरो अगाडि म चाहिँ असल मान्छे, म राम्रो काम मात्रै गरेको मान्छे, मेरो असल सोच भएको मान्छे, मैले कहिले गलतै गरेको छैन, म एकदमै असल मान्छे, कसैले भन्न सक्छ अहिले आएर? चाहेको के हो त? त्यही बर्बादी। एउटा नेपाली भएर अर्को नेपालीलाई बर्बाद गरेर के फाइदा? लड्नुहोस् न, बाहिरको मान्छेसँग लड्नुहोस्, जोसँग लड्नुपर्ने हो, इक्वालिटीको कुरामा लड्नुहोस्, देश बनाउनु भने नेताहरूसँग लड्नुहोस्, नेताहरूसँग अरूसँग कसले के गरिरहेछ नराम्रो काम त्योसँग लड्नु। अब मैले त यहाँ त अपराधै गरे जस्तो, बलात्कार गरे जस्तो, कसैलाई अपमान गरे जस्तो गर्न खोज्नेलाई पनि गर्न नदिने।
र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। सो लक्ष्मी श्रेष्ठले चाहिँ आफ्नो 300K मा चाहिँ आफ्नो बोयफ्रेन्ड चाहिँ रिभिल गर्छु भनेर प्रमिस गर्नुभएको थियो र रिसेन्टली उहाँको चाहिँ 300K subscriber complete भएको छ र अडियन्सहरूले चाहिँ उहाँलाई चाहिँ आफ्नो बोयफ्रेन्ड चाहिँ रिभिल गर्नु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ बोयफ्रेन्डै छैन, ब्रेकअप भइसक्यो, अब कसरी रिभिल गरौँ भनेर चाहिँ रिप्लाई गर्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कमेन्ट सेक्सनमा अब रिभिल गर्नु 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 भनेर नभन्नु होला, किनभने रिभिल गर्नको लागि I have no one to reveal. Like हुन्छ नि, कहिलेकाहीँ जिन्दगीमा अब सोचे जस्तो हुँदैन, अनि आफूले जति आफ्नो बेस्ट दिए पनि अब मैले भनिरहेको छु this is life, कहिले अप्स एन्ड डाउन्स हुन्छ। अनि साँच्चीकै मैले मेरो 2024मा चाहिँ स्टार्टिङमै सोचेको थिएँ कि अब this will be my year, सबै राम्रो यताउति हुन्छ भनेर। अब हो एकदमै धेरै राम्रो पनि भयो, प्लस अब कति नराम्रो पनि भयो नि त। अब नहुनु लेखेको जे गरेर पनि हुँदै हुँदैन कि होइन, नलेखेको छ भने हुनु लेखेको छैन भने जति जे भए पनि त्यो लास्टमा छुट्टिन्छ नै भनेर भन्छ। अब राम्रोकै लागि हो सबै कुरा हुने नै होइन, जेमा नि आफ्नो 100% दिन्छु होइन। अनि I'm to के भन्छ, too innocent for this world, for this यो नाना थरीको यो रिलेसन जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन। अनि लाइक I trust easily, अनि मैले 100% दिन्छु। अब त्यही त्यहाँबाट नै 100% आएन भने चाहिँ अभियसली सबैलाई हर्ट हुन्छ त्यो त होइन। आफू अलिकति अब मैले अब सबैलाई राम्रो गर्न खोज्छु होइन, मैले सबैको लागि राम्रो सोच्छु, सबैलाई राम्रो गर्न खोज्छु, तर पनि हामीले फोर्स गरेर हामीले प्रेसर गरेर उसलाई राम्रो गर्छु भनेर चाहिँ हुँदैन रहेछ होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ विशाल गौतमको तर्फबाट। सो उहाँले चाहिँ रिलेसनसिपमा हुने केटाहरूलाई चाहिँ एउटा सजेसन चाहिँ दिनुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
चाहिँ अब यो लवै नपरेका गरिब बुङ्गा पाते बुङ्गा मरेको फुटेको आँखाले पनि कसैले नहेर्ने मान्छेहरूको लागि त होइन। तर जो पनि साथीहरू रिलेसनसिपमा हुनुहुन्छ, रिलेसनसिपको एउटा मैले बुझेको कुरा चाहिँ रिलेसनसिपमा झगडा पर्छ, झगडा हुन्छ, कहिलेकाहीँ ततर मम हुन्छ। तर त्यस्तो हुँदाखेरि चाहिँ हामी केटाहरू चाहिँ के याद गर्नु पर्यो भने मुखमा जे आउँछ त्यो बोल्न भएन, तथा नाम भन्न भएन रिसको झोकमा होइन, जे बोल्न भएन, किनभने रेस्पेक्ट आफ्नो ठाउँमा छ, रेस्पेक्ट गर्नुपर्छ अफकोर्स झगडा पर्दाखेरि। तर सबसे समस्या चाहिँ के त भन्दाखेरि जे बोलियो नि त्यो यसरी लेखिन्छ नि, त्यो ढुङ्गामा कोरे जसरी स्वर्ण अक्षरले यसरी लेखिन्छ नि, क्यालेन्डर पल्टाइ पल्टाइ त्यो डेट सहित समय सहित निस्किँदो रहेछ क्या। मैले पहिला सुनेको थिएँ, पछिल्लो झगडाहरूमा त हो प्रभु यो त ढ्याट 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 ढ्याट, तैँले यस्तो भनेको होइन, तैँले यस्तो भने प्रभु गल्ती भयो माफ पाऊ, sorry, thank you.
So guys, मेरो हेल्थ कन्डिसन ठिक छैन, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले त्यस्तो धेरै न्युज दिन पाएन, बट मलाई ठिक हुन साथ म तपाईँहरूलाई भट्टाभट न्युजहरू दिनेवाला छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum bum bing bing bo.